News Nepal, a complete package of news. नमस्ते, हेर्दै हुनुहुन्छ न्युज नेपाल र फेरि पनि म आइसकेको छु एउटा अर्को समाचार लिएर, ज्यादै खुसीको समाचार लिएर आएको छु। राज्यमन्त्री मानन्धरले भने दैनिकी चलाउन समस्या भए तत्काल फोन गर्नुहोस्। काठमाडौँ सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरले लकडाउनका कारण समस्यामा परेका सर्वसाधारणहरूलाई निकै आफूसँग सम्पर्क गर्न आग्रह गरेका छन्। काठमाडौँभित्र समस्यामा परेका सर्वसाधारणलाई सहजीकरणका लागि आफू तयार रहेको मन्त्री मानन्धरले बताए। काठमाडौँ क्षेत्र नम्बर 7 का निर्वाचित सांसद समेत रहेका मन्त्री मानन्धरले लकडाउनका क्रममा सर्वसाधारणलाई पर्न सक्ने समस्या समाधानका लागि आफू 24 घण्टा तयार रहेको बताए। मन्त्री मानन्धरले आफूसहित आफ्नो सचिवालयका सदस्यहरूसँग सिधा सम्पर्क गरेर समस्या राख्न आग्रह समेत गरेका छन्। लकडाउनको सीमा बढेसँगै देशभरका जनताको दैनिकीमा समस्या नआओस् भन्नेमा सरकार सतर्क रहेको बताउँदै मन्त्री मानन्धरले सहरी क्षेत्रका सर्वसाधारणको समितिलाई मध्यनजर गर्दै काठमाडौँका जनतासँग हातेमालो गर्न आफू तयार रहेको बताए। देशभर सरकारले संयन्त्र बनाएर जनताको जीवन रक्षाका लागि तीव्र रूपमा महत्त्वपूर्ण काम गरिरहेको बताउँदै मन्त्री मानन्धरले तत्काल काठमाडौँका जनतामा पर्ने समस्या समाधानका लागि आफूले सहजीकरण गरिरहेको बताए। कोरोना भाइरस विरुद्धको महायुद्धमा विश्व नै होमिरहेको अवस्थामा नेपाल सरकारको पहिलो दायित्व जनताको जीवन रक्षा भएको बताउँदै मन्त्री मानन्धरले जनतालाई कुनै समस्या पर्न नदिन सरकारले विभिन्न राहतको प्याकेज ल्याइसकेको पनि बताएका छन्। मन्त्री मानन्धरले विषम परिस्थितिमा मुलुक रहेकाले सीमितका बीचमा दैनिकी चलाउन पनि आग्रह गरेका छन्। यस्तो समयमा घरभित्रै बसेर सरकारले गरिरहेको पहललाई साथ दिन आम नागरिकलाई मन्त्री मानन्धरले आह्वान समेत गरेका छन्। मन्त्री मानन्धरले सहरी क्षेत्रका मजदुर र आर्थिक अवस्था कमजोर भएका वर्गका नागरिकका लागि सहयोग गर्न चाहिने एकद्वार प्रणाली मार्फत सहयोग गर्न सक्ने पनि बताएका छन्। मन्त्री मानन्धरले काठमाडौँमा समस्या परेका सर्वसाधारणलाई आफ्नो मोबाइल नम्बर 9851159592, 9851159592 मा सिधा सम्पर्क गर्न वा आफ्नो सचिवालयका प्रमुख स्वकीय सचिव ओम राजवाहक र अर्को स्वकीय सचिव जयप्रकाश श्रेष्ठसँग सम्पर्क गर्न आग्रह गरेका छन्। मन्त्री मानन्धरले लकडाउनको अवधि पूर्ण पालना गर्न पनि सर्वसाधारणलाई आग्रह गरेका छन्। मन्त्री मानन्धरले देश र जनता गम्भीर सङ्कटमा परेको बेला जनप्रतिनिधिमाथि ठूलो अपेक्षा हुने भन्दै भूमिका निभाउन सबै तयार हुनुपर्ने बेला आएको बताए। मन्त्री मानन्धरले विदेशबाट आएर घरमै बसिरहेका र कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएकालाई तत्काल अस्पतालको सम्पर्कमा जान पनि आग्रह गरेका छन्। खाद्यान्न, ग्यास लगायतका दैनिक उपभोग्य सामग्री खरिद लगायतका विषयमा समस्यामा परेका सर्वसाधारणहरूलाई सहजीकरण गराउनका लागि उपत्यकाका केही स्थानमा नेकपाका पार्टी कार्यकर्ता र स्थानीय जनता प्रति परिचालन गरिसकेको मन्त्री मानन्धरका प्रमुख स्वकीय सचिव रावाजाहकले जानकारी दिए। उपत्यकामा पार्टी कार्यकर्ता र जनप्रतिनिधिलाई प्रभावकारी रूपमा जनताको दैनिकी सहजीकरणका लागि खटाउने बारे जिल्लाका नेताहरूसँग परामर्श भइरहेको राजवाहकले जानकारी दिए। काठमाडौँ क्षेत्र नम्बर 7 का विभिन्न स्थानमा समेत यस्ता समिति बनाइएको छ। राजनीतिक नियुक्त लगायत उच्च ओहदामा रहेका तथा राष्ट्रसेवक सबै कर्मचारीहरू पनि सरकारको अभियानमा साथ दिनुपर्ने जरुरी रहेको उनले बताए। यस्तै आफ्नो फेसबुकमा जयप्रकाश श्रेष्ठले आफ्नो फेसबुक स्ट्याटस लेखेका छन्, यदि तपाईँलाई लकडाउनले कुनै समस्या पारेको छ, यदि समस्यामा परेको छ भने तपाईँ हाम्रो अभिभावक माननीय सहरी विकास राज्यमन्त्री एवं काठमाडौँ क्षेत्र नम्बर 7 माननीय रामवीर मानन्धरज्यूलाई सम्पर्क गर्नुहोला। मोबाइल नम्बर 9851159592। नम्बर एकचोटि फेरि सुन्नुहोला, 9851159592, 9851159592, 9851159592। साथै ओम राजवाहक स्वकीय सचिव 9841339862। यस्तो अर्को नम्बर पनि दिएको छ, 9841339862। जयप्रकाश श्रेष्ठ स्वकीय सचिवको नम्बर 9851076171, 9851076171। यदि समस्या परेमा सम्पर्क हामीलाई पनि गर्नुहोला।
यस वडाभित्रका खाद्यान्न पसलहरूलाई व्यवस्थित गरी बिक्री विवरण गर्न वडा सदस्य श्री जीवन मानन्धरलाई जिम्मा दिएको छ। सम्पर्क नम्बर 9851056856, 9851056856। यस वडाभित्र डिसइन्फेक्सन औषधि छर्न श्री पुष्प महर्जनलाई जिम्मा दिएको छ, जसको नम्बर छ 9841215208, 9841215208। विपन्न आय भएका व्यक्ति तथा परिवारका लागत सङ्कलनका लागि वडा सदस्य कल्पना गुरुङ, जसको नम्बर दिएको छ 9841331373, 9841331373। बबी परियार, जसको नम्बर छ 9841403329, 9841403329लाई जिम्मा दिएको छ। यहाँ माथि भएका जुनै पनि नम्बरमा तपाईँहरूलाई कुनै किसिमको समस्या पर्यो भने जुनै नम्बरमा फोन गर्दा पनि तपाईँहरूलाई आफ्नो राहत उपलब्ध हुन्छ, आफूलाई चाहिने सामानहरू एकदम व्यवस्थित हुन्छ। हाम्रो यो मन्त्रीज्यूले गर्नुभएको काम हजुरहरूलाई कस्तो लाग्यो, कतिको उल्लेखनीय लाग्यो, कृपया आफ्नो अमूल्य सुझाव तल कमेन्ट बक्समा गएर लेख्नुहोला र यस्तै ताजा ताजा नयाँ नयाँ समाचार सुन्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र छेउमा भएको नोटिफिकेसन बेल पनि थिच्नुहोला ताकि कुनै पनि समाचार छुट्दैन। Thank you. Keep on watching News Nepal. Thank you.